कोटेश्वर जडिबुटी सडक अध्ययन गर्न जाइकाको टोली काठमाडौँ आयो। नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, जाइकाको केही टोलीहरू काठमाडौँमा कोटेश्वर जडिबुटी सडक खण्डमा के गर्दा ठिक हुन्छ भनेर अध्ययन गर्ने क्रममा नेपाल आइसकेको छ। हामीहरूलाई थाहा नै छ साथीहरू, कोटेश्वर जडिबुटीको जामले धेरै मानिसहरूलाई हैरान बनाइसकेको छ। कम्तीमा आधा घन्टा यस खण्डमा जाममा फस्नु पर्दछ र यसले अझै विकराल रूप लिँदै जानेछ यदि यस खण्डमा केही गरिएन भने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि नजिक भएर केही काम अघि बढ्न पाएको छैन। जापानिज टोलीहरूको पूर्व अध्ययनबाट नेपाल सरकारलाई 3 विकल्प दिइएको छ। पहिलो विकल्पमा तिनकुनेदेखि सुरुम खनी सिधै कोटेश्वर निकाल्ने, अर्को विकल्पमा तिनकुनेदेखि कोटेश्वरसम्मको फ्लाईओभर अर्थात् 4 लेनको गाडी हिँड्ने आकाशे पुल जुन 1.6 किलोमिटरको हुनेछ र तेस्रो विकल्पमा भने तिनकुनेदेखि जडीबुटीसम्मको सुरुम मार्ग जुन 1.4 किलोमिटरको लामो हुनेछ। यी 3 विकल्प जापानले दिएको छ र पहिला नेपालले पनि तिनकुनेबाट एयरपोर्ट तल हुँदै सिधै जडीबुटी निकाल्न परामर्श दिएको थियो सुरुम मार्गद्वारा। तर जे भए पनि जाइकाको टोली नेपाल आएको छ र संयुक्त अध्ययन गरेपछि मात्रै यस खण्डमा के गर्ने हो भनेर निर्क्योल निकाल्नेछ। आर्थिक हिसाबले हेर्दा फ्लाइओभर नै सस्तो पर्न देखिएको छ भनेर भनिएको छ। तर जेसुकै भए पनि जामको छिट्टै हल होस्, फ्लाइओभर बनाए पनि सुरुम छेडे पनि छिट्टै केही गरियोस् भन्ने चाहन्छौँ हामीहरू। यता हनुमन्ते र मनोहरा कोरिडोरको काम पनि धमाधम भइरहेको छ र यो बाटो मात्रै बन्यो भने पनि यस खण्डको जाम निकै घट्नेछ। तर लङ टर्मको लागि भने फ्लाइओभर वा सुरुम नै ठिक हुन्छ यस खण्डमा। म चाहिँ तिनकुनेदेखि जडीबुटीसम्मकै सुरुम मार्गको सपोर्ट गर्दछु। साथीहरू, यस खण्डमा कुन विकल्प देख्न चाहनुहुन्छ कमेन्ट अवश्य गर्नुहोला भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।